ज्येष्ठ नागरिक पार्कमा के काम भइरहेको छ, कसरी भइरहेको छ भन्ने बारेमा जानकारी दिए नै। र अहिले चाहिँ यहाँ देखिरहनु भएको छ यो पेरिमिटर, यो चाहिँ बाटो, यो यस्तो बाटो यो पार्कको वरिपरि हुनेछ र त्यसको लागि चाहिँ अहिले यसरी काम अगाडि बढिरहेको म यहाँलाई जानकारी गराउँदै ज्येष्ठ नागरिक पार्कको यो दृश्य जुन यहाँ देखिरहनु भएको छ, यो चाहिँ 7वटा पोन्ड बनेछ, फिस पोन्ड। यो चाहिँ जापानिज कोही माछा लगाउने भन्ने कुरा भइरहेको छ र यो अत्यन्त राम्रो। र यो दाताहरूबाट एउटा एउटा पोखरी, 3वटा पोखरी चाहिँ दाताहरू आइसकेको र डोनर आइसकेको भनेर भनिएको छ भने अब बाँकी पोखरीहरू दाताको पर्खाइमा रहेछन् भन्ने मलाई लाग्छ।
यो त के बनियो बनियो नि, अब अहिले त
यो यस्तो बनाउँदा त बगर पनि बन्दो रहेछ नि है,
बनाउँदाखेरि त जहीँ बनिँदो रहेछ नि, देखियो नि।
यो त देखियो नि धरानमा होइन,
हिजो अस्तिसम्म अब यहाँ केही थिएन, झाडी
झाडी, बाख्रा चराउने ठाउँ,
बाख्रा चराउने भन्दा नि अब त्यो के के गर्ने खाने एडिकहरू प्रशस्ति घुम्ने।
एडिकहरू, हजुर हजुर,
साह्रो राम्रो लाग्यो उहाँ हाम्रो मेयरजीको भिजनहरू हो होइन। यसमा दिगो टिकाउ होस् भन्ने हाम्रो पनि एउटा
चाहना।
चाहना छ।
दर्शक महानुभाव, यसरी चाहिँ काम भइरहेको छ ज्येष्ठ नागरिक पार्कको पछिल्लो यो अवस्था। र हेर्दा हेर्दा यहाँ तल्लोपट्टि अर्को सेतो संरचना चट्टसँग बनिसकेको छ। मामाले यहाँ यसरी नक्सा कोरिरहनु भएको छ कङ्क्रिटिङ।
त्यहाँको चाहिँ 2.5।
मामा, अब यो वाल हटाएर हुन्छ कि यतिकैमा कङ्क्रिटिङ हुन्छ यो?
हजुर होइन, यतिकैमा।
ए, यो मुनि भुइँको लागि
यो यता पनि हुन्छ, भुइँमा पनि सबै कुरा।
कङ्क्रिटिङ, पानी नछुइने गरी है।
हजुर हजुर।
यसरी काम भइरहेको म यहाँलाई जानकारी गराउँछु दर्शक महानुभाव। नमस्कार सेवारो, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज केही दिनको अन्तरालपछि भन्नुपर्छ म यतिखेर ज्येष्ठ नागरिक पार्क आइपुगेको छु। ज्येष्ठ नागरिक पार्कमा अहिले के काम भइरहेको छ, कसरी काम भइरहेको छ भन्ने अपडेट दिनका लागि उपस्थित भए। र खासमा चाहिँ तपाईँहरूलाई अस्ति ड्रोनबाट पनि मैले भिडियो देखाएँ, ज्येष्ठ नागरिक पार्कमा के काम भइरहेको छ, कसरी भइरहेको छ भन्ने बारेमा जानकारी दिए नै। र अहिले चाहिँ यहाँ देखिरहनु भएको छ यो पेरिमिटर, यो चाहिँ बाटो, यो यस्तो बाटो यो पार्कको वरिपरि हुनेछ र त्यसको लागि चाहिँ अहिले यसरी काम अगाडि बढिरहेको म यहाँलाई जानकारी गराउँदै ओह्रालो लागिरहेको छु। जहाँ चाहिँ तपाईँले देखिरहनु भएको छ यतातिर चाहिँ welcome cottage छ है। यो टहराहरू अत्यन्त व्यवस्थित टहराहरू छन्, तर यो टहराहरू पनि अब व्यवस्थापन हुँदैछन्। निकै राम्रो तरिकाले व्यवस्थापन गर्ने योजना रहेछ यहाँको ज्येष्ठ नागरिक पार्कको। 25 फिट मात्रै टहराको अगाडि राख्न पाइने भनेर भनिएको छ र अत्यन्त सुन्दर संरचना यो चाहिँ हिजो खोलामा थियो, खोलामा अव्यवस्थित रूपमा रहेका थिए, तर आज चाहिँ यो व्यवस्थित मेयर हर्क साम्पाङ निर्वाचित भएर आएपछि बनेको हो। र यहाँ 11वटा टहराहरू छन्। हाम्रो मामाहरू माथि हात हलाउँदै हुनुहुन्छ, हाम्रो धनबोल मामा हुनुहुन्छ। र यसरी चाहिँ यो ठाउँ एउटा पार्क घुम्न आउनेहरूको लागि खाजा खाने ठाउँ, अत्यन्त सुन्दर ठाउँ बनेको छ। र यता म देखाउँछु तपाईँलाई ज्येष्ठ नागरिक पार्कको यो दृश्य जुन यहाँ देखिरहनु भएको छ। यो चाहिँ 7वटा पोन्ड बनेछ, फिस पोन्ड। यो चाहिँ जापानिज कोही माछा लगाउने भन्ने कुरा भइरहेको छ र यो अत्यन्त राम्रो। र यो दाताहरूबाट एउटा एउटा पोखरी, 3वटा पोखरी चाहिँ दाताहरू आइसकेको र डोनर आइसकेको भनेर भनिएको छ भने अब बाँकी पोखरीहरू दाताको पर्खाइमा रहेछन् भन्ने मलाई लाग्छ, वा आइसकेको छन् कि। अनि यतातिर चाहिँ जुन यो यहाँनिरको पानीलाई यसरी व्यवस्थापन गरिएको छ र यो क्षेत्र चाहिँ टोटल्ली यो कमल फुलको चाहिँ एउटा ठाउँ, यो चाहिँ लोटस गार्डनको रूपमा यसलाई डेभलप गर्ने भनेर भनिएको छ। र यहाँ फेरि यस्तो खालको संरचना बनिसकेको छ यहाँ मासतिर। यो के बन्दैछ भन्ने कुरा आफ्नो ठाउँमा छ, बिस्तारो भन्ने नै छु। र यो यतातिर यहाँ देखिरहनु भएको छ चट्टसँग यो यसरी अहिले चाहिँ एउटा यो ठाउँ चाहिँ तपाईँको सुन्दर एउटा चेस खेल्ने ठाउँ बन्दैछ भने यतातिर लोटस गार्डन हो यो।
है। यसरी चाहिँ यो ठाउँ अत्यन्त सुन्दर बन्दैछ, दिनानुदिन अगाडि बढ्दैछ र अत्यन्त राम्रो बनिरहेको छ। यहाँनिर चाहिँ यो विभिन्न खालका संरचनाहरू बन्दै गइरहेका छन्। हजुर नमस्कार। हजुर कहाँबाट?
नमस्कार हजुर, हामी यहीँ धरानबाटै हो, 16 नम्बर।
धरान कति नम्बर वडा? 16। अहिले के गर्न आउनुभयो नि यहाँ?
ए घुम्न के गर्नु हेर्न।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो रुद्रबहादुर श्रेष्ठ, धरान 16, बालिका स्कुल छेउमा।
धरान 16। कुन ठाउँ दाजु? ए अनि दाजु कस्तो बन्यो नि यो ठाउँ?
ए यो त के बन्यो बन्यो नि अब।
आज यता घुम्न आउनुभएको थियो?
यो पहिले पनि अब श्रमदान गरियो 2-4 दिन हामीले पनि, अनि अब आइरहेको छौँ।
हजुर हजुर। के रहेछ अहिलेको अवस्था भनेर?
राम्रो छ नि अहिले।
मान्छे घुम्न आउँदो रहेछन् होइन?
ए कति हो कति अब।
कति हो कति। कस्तो बन्यो दाजु यो? पहिला त्यो पार्क नबन्दा पनि देख्नु भयो हो होइन?
ए हाम्रो पहाड जाने यता झर्ने बाटै यही हो नि, धनकुटा लेगुवा।
तपाईँको पहाड चाहिँ कता? कुन ठाउँ? लेगुवा। त्यही बाटो हिँड्नुपर्ने साँगुरी हुँदै। कतिपटक हिँड्नु भएको थियो?
म त त्यस्तो धेरै हिँडिनँ, 3-4 खेप हिँडेँ।
हजुर
सानै केटाकेटीमै यता झरियो।
हजुर।
अनि अब उता कहिलेकाहीँ जाइन्थ्यो। अब उता बाटो खोलेपछि चाहिँ अब गाडीमा हिँड्यो, यता हिँडिएन।
गाडीमै? हजुर।
पहिले त पुरै अप्ठ्यारो बाटो, अब यो 2टा 3टा खोला तरेर जानु पर्थ्यो।
ओहो।
यो चिरीबासको उकालो हुँदै साँगुरीबाट उता झरिन्थ्यो।
हजुर। फेदी फेदी हुँदै पर झुलुङ्गे पुल, झुलुङ्गे पुलबाट उता घुमाउने चौतारो,
फेरि झोलुङ्गे पुल चौतारो
अनि धनकुटाको सल्लेरी उकालो हुँदै है।
धन उकालो हुँदै जानु पर्थ्यो। अब अहिले अब
कस्तो राम्रो ठाउँ बन्यो नि यो ठाउँ पनि।
यो त के बन्यो बन्यो नि अब अहिले त
यो यस्तो बनाउँदा त बगर पनि बन्दो रहेछ नि है।
बनाउँदाखेरि त जहीँ बनिँदो रहेछ नि, देखियो नि।
यो त देखियो नि धरानमा होइन?
हिजो अस्तिसम्म अब यहाँ केही थिएन, झाडी
झाडी, बाख्रा चराउने ठाउँ,
बाख्रा चराउने भन्दा नि अब त्यो के के गर्ने खाने एडिकहरू प्रशस्ति घुम्ने, अब त्यस्तो ठाउँ केही देखिँदैन थियो।
एडिकहरू। हजुर,
अब अहिले यस्तो भयो।
छक्क पर्नु। भनेपछि पछिल्लो समय एउटा अनौठो मेयर आयो नि।
हट, मेयर त के हो के हो नि अब अहिले।
पहिलाका मेयरहरूले किन नबनाएका होलान् यस्तो
पहिलेका मेयरहरूले किन नबनाउनु, के के गरेर बनाउनु र त? उनीहरूलाई अब यसो अलिअलि आएको बजेट खाँदै टिकाउन्थ्यो, अनि के बनाउनु?
है?
त्यही भएर त अहिलेको मेयरलाई पहिलेका पार्टीका मान्छेहरूले के अरे देखि सहँदैनन्।
ए
अब त्यस्तै हो नि, अब गर्ने मान्छेलाई अब
तपाईँलाई के लाग्छ धरानमा मेयर हर्क साम्पाङले चुनाव जितेर मेयर भएपछि धरानमा परिवर्तन आएको छ?
धेरै आएको छ नि।
के केमा परिवर्तन आएको छ?
अब यस्तै खोला नालामा यस्तो मजाको ठाउँ बनियो।
हजुर,
अब उहाँ कोका अब कति किलोमिटरबाट अब पानी पाइप तानेर पानी ल्यायो।
42 किलोमिटर
अब यहीँ पनि अब त्यहाँदेखिको पानी जम्मा गरेर त्यत्रो ट्याङ्की बनायो। अब काम त धेरै गरेको छ नि। उता अब सेउतीतिर पनि अब ट्याङ्की बनाएर त्यत्रो पानी अब 15 नम्बरतिर खुवाइराखेको छ।
यस्तै ट्याङ्की बनेको छ,
धेरै भएको छ।
तर पहिलाकाहरूले नदेखेको रहेछन् नि
नदेखेको हो कि अब देखेर पनि नगरेका हुन् नि, त्यो चाहिँ उनीहरू नै जान्दछन्।
होइन? भनेपछि जे होस् हर्क साम्पाङले धेरै काम गर्नुभएको छ।
धेरै गरेको छ।
तपाईँकोतिर पानीको अवस्था के छ?
पानीको अवस्था हाम्रो चाहिँ अलिक कम्ती छ। हाम्रो चाहिँ बालिका लाइन पऱ्यो कि, अनि अलि घर पनि अलि हाइटमा छ, त्यसले गर्दा पानी चाहिँ अलिक कम्ती छ हामीलाई।
हजुर, ओहो, तर पहिलाभन्दा साह्रो चाहिँ छैन।
त्यस्तो त पहिले जस्तो त होइन, तर कम्ती पुग्ने गरी आउँदैन हामी 2-4 घरलाई चाहिँ।
ए
अन्त त फेरि प्रशस्ति छ।
सरसफाइको कुरा गर्दा बजारतिर कतिको सरसफाइ छ?
बजारतिर त अब सरसफाइ त राम्रो छ नि। अब धरान त्यसै पनि अब सफा ठाउँ हो।
सफा हो। हो,
अहिले त अब झन् अब जनश्रमदानबाट अब सफाइ भइराखेको छ, गरिराखेको छ, धेरै काम भएको छ।
यो ठाउँ यसो हेर्दाखेरि हिजो यो सिमसार घारी जङ्गल होइन, आज यस्तो बन्दैछ, यो बुढाबुढीहरूको लागि पार्क बन्दैछ होइन, कस्तो लागिरहेछ यसो हेर्दाखेरि चाहिँ?
अरे भनेर सुनेको।
यो ठाउँ त पहिला पनि देख्नु भएको थियो नि तपाईँले होइन? सिमसा खेती
देखेको नि सिमसा खेती। अब यताउति पानी प्रशस्ति, अब हिँड्न ओर्न अब अप्ठ्यारो गाह्रो थियो। अब अहिले अब यस्तो बनिँदैछ,
छक्क परेर हेर्दै हुनुहुन्छ, जे होस् धरान बन्दैछ है।
बन्दैछ।
हस्, धन्यवाद। उहाँसँगै हजुर उहाँ हुनुहुन्छ हाम्रो दाजु।
अलि जान्नु पनि हुन्छ।
दाजु नमस्कार, यहाँको शुभ नाम दाइ?
नमस्कार, मेरो नारायण थापा, मेरो धरान 14,
तपाईँ घर चाहिँ धरान 14, कहाँनिर?
यो हात्तीसार।
हात्तीसार।
हजुर
आज घुम्न आउनुभयो, उहाँहरूसँग चिनजान हो?
हजुर हजुर, हामी साडु दाजु साडु भाइ हौँ।
ए ल दुईजना आज सल्लाह गरेर श्रम संस्कृति पार्क घुम्न आउनुभयो।
हजुर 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 हजुर, हामी दुईजना सल्लाह गरेर यहाँ चाहिँ हामी 2 वर्ष 3 वर्ष अगाडि चाहिँ निकै दिन श्रम गरियो।
हजुर
अनि त्यसको बिचमा चाहिँ हामी त्यसै बाइचान्स के नमिलेर चाहिँ हामी चाहिँ आएको थिएनौँ।
हजुर,
अनि कस्तो रहेछ त आज त फुर्सद मिलाएर जाउँ दाजुभाइ भनेर चाहिँ हामी हेर्न चाहिँ आयो, घुम्न आएको।
कस्तो लाग्यो दाजु?
एकदम राम्रो लाग्यो। बोट बिरुवाहरू राम्रोसँग हुर्किया रहेछन्। हामीहरूले रोपेको बिरुवाहरू पनि ठुल्ठुलो भइसकेका रहेछन्, खुसी लाग्यो।
हजुर,
अनि त्यही भएर फेरि आउँदा आउँदा यहाँ चाहिँ अलिकति यो के अरे ज्येष्ठ नागरिकहरूको चाहिँ पार्क बन्दैछ अरे भनेर चाहिँ अब सुनेको।
पार्क।
अन्त कहाँ बनेको छ त्यो पनि याद थिएन क्या। अब भिडियोमा हेरेँ त कहाँ हो कहाँ हो होइन।
हजुर,
अनि अलि आउँदा आउँदा सोधपुछ गरेर चाहिँ यहाँ हो भन्ने हिसाब भएर हामी चाहिँ यहाँ कस्तो रहेछ त अवस्था भनेर हामी चाहिँ यसो हेर्नलाई दाजुभाइ छिरेको यहाँ। हजुर,
कस्तो लाग्दो दाइ, कस्तो बन्दैछ दाजु
राम्रो लाग्यो होइन। अब यसको भर्खर भर्खर सुरुवात रहेछ, पछि बनाइसकेपछि अझै राम्रो होला, हुन्छ भने होला होइन, हुन्छ नै।
भन्ने लाग्छ? हजुर,
साह्रो राम्रो लाग्यो। उहाँ हाम्रो मेयरजीको भिजनहरू हो होइन, यसमा दिगो टिकाउ होस् भन्ने हाम्रो पनि एउटा
चाहना।
चाहना छ।
दाजु, कि धरानमा मेयर हर्क साम्पाङ आएपछि परिवर्तन अनुभूत हुने खालको भयो?
परिवर्तन अनुभूत हुने खालको चाहिँ छ।
कसरी?
कस्तो भने तपाईँको हाम्रो धरानमा ठुलो कुरो समस्या भनेको पानीको थियो होइन भाइ।
हजुर हजुर,
पानीको लागि चाहिँ उहाँले हरदम हर बखत कोसिस गरिरहनु भएको छ र ल्याइ पनि सक्नु भएको छ ल्याउनु त, तर त्यतिले मात्र हामीलाई पर्याप्त नहोला, हुन सक्दैन। त्यसको लागि अझै उता कोसीबाट ल्याउने भन्ने कुरो चाहिँ सुनेको देखेको, तर अहिले चाहिँ कहाँ गयो त्यो होइन योजनाहरू।
अहो अहो
त्यसमा बिचमै बा हराउने हो कि होइन, धरानको आशा नै मेट्ला जस्तो लागिरहेछ होइन।
है,
त्यसमा अब हाम्रो मेयर साहबले अब के के गर्दै हुनुहुन्छ होइन, अब पछि पनि चुनावमा आउनुहुन्छ होला भनेर श्रम सहयोग पार्टी खोल्नु भएको छ होइन। त्यसमा हामी पनि साथ सहयोग गर्छौँ,
मेयर साहबलाई गर्नुपर्छ किन दाजु?
गर्नुपर्छ, किनभने धरानको लागि चाहिँ गर्नुपर्छ है।
है,
मेन धरानको लागि गर्नुपर्छ, आफ्नो क्षेत्रको लागि नै हो।
एउटा कस्तो भने दाजु, पछिल्लो समय श्रम संस्कृति पार्टी खोल्नुभयो उहाँले पनि, हिजो उहाँ स्वतन्त्र हुनुहुन्थ्यो, तर जुन पार्टी खोलेपछि पनि एक प्रकारले बा के पो हुन्छ कि भन्ने लागेको थियो, झन् पपुलर हुनुभयो।
हजुर हजुर हजुर, अहिले चाहिँ पपुलर हुनुहुन्छ।
किन त्यस्तो भयो होला दाजु?
अनि मान्छे यसो पुरानो पार्टीहरूले चाहिँ जनतामा निराशा धेरै जगायो।
मेयर साहब ओहो,
अब नयाँ पार्टीमा चाहिँ के छ भने एक त उहाँ त्यसै पनि राम्रो हुनुहुन्छ होइन, अनि उहाँले अब पार्टी खोल्नु भएको छ, झन् डह्रो भएर आउनुहुन्छ भन्ने हामीलाई आशा पनि छ र गर्नुहुन्छ भन्ने हाम्रो जनताले चाहिँ विश्वास गरेका छन्।
झन् चाहिँ हर्क साम्पाङको पार्टीलाई साथ दिनुपर्छ तपाईँको।
साथ दिनुपर्छ।
र ज्येष्ठ नागरिक पार्क अब बन्दैछ होइन, कस्तो लाग्यो तपाईँलाई दाजु?
हजुर, मलाई राम्रो लाग्यो। तर हुन त आउने जाने ज्येष्ठ नागरिकहरूलाई त ल्याउने लैजाने सुविधा हुन्छ अरे भन्ने चाहिँ सुनेको, ल्याउने भन्ने सुविधा छ होइन, छ भन्ने त कुरो छ।
हो, घर घरबाट उठाएर ल्याउने,
अब पछि त्यो निरन्तर भयो भने जुन हामीले उहाँले भन्नुभएको छ त्यो कुराहरूलाई निरन्तर नहोला के भने त्यो अलिकति निराशको कुराहरू पनि हुन्छ।
फेरि अर्को मेयर आउँदा त नहोला कि,
त्यसलाई चाहिँ अब उहाँले चाहिँ अब नगरपालिकामा चाहिँ लागू गराएर जानुभयो भने चाहिँ राम्रो हुन्छ, निर्णय गरेर जानु पर्यो।
निर्णय गरेर जानुपर्छ है, त्यो चाहिँ चिन्ता छ।
हजुर हजुर, हस् हस्।
हस्, धन्यवाद दाजु। उहाँहरू दुईजना ज्येष्ठ नागरिक पार्क घुम्न आउनु भएको रहेछ र उहाँ एकजना धरान 14 विजयपुर बस्ने र अर्को चाहिँ धरान 16 बालिका मोड बस्ने हुनुहुँदो रहेछ। उहाँहरूसँग मैले कुराकानी गरेँ र उहाँहरूले मेयर हर्क साम्पाङको बारेमा र मेयर हर्क साम्पाङको अभियानको बारेमा, यो क्षेत्रको बारेमा आफ्नो अत्यन्त गजबको आफ्नो भनाइहरू राख्नुभयो।
र अब यता देखाउँ है म तपाईँलाई, यहाँनिर चाहिँ च्याट्टसँग एक पाखे घर भनेर भन्नुभएको छ मामाले, हाम्रो दिपेन्द्र मामाले। यो आज चाहिँ यसरी ढलाइ भइसकेको रहेछ। अब यो दुइटै घरको चाहिँ आँगन हुन्छ अरे यहाँ होइन। अत्यन्त सुन्दर घर बन्दैछ, यो चाहिँ मौलिक घर बन्दैछ। र यो सँगै यतातिर चाहिँ ओक्टागन, मतलब यो चाहिँ 8वटा कुना भएको यो संरचना बन्यो। एकपछि अर्को संरचनाहरू थपिने क्रम जारी रहेको छ भने मैले अस्ति पनि भनेको थिएँ तपाईँलाई होइन। र आज यहाँनिर आइपुग्दाखेरि यो चिटिक्क यस्तो बनिसकेको छ भने यता तल्लोपट्टि झन् अर्को राम्रो बनिसकेको रहेछ। र यहाँनिर पानी प्रशस्तै छ। अब सुक्खायाम लागिरहँदाखेरि पनि यसरी पानीहरू टटटटटट बगिरहँदाखेरि एक प्रकारले निकै रहर लाग्दो रहेछ होइन। यो सुक्खायाममा यत्रो पानी हुनु र यहाँ धारावाला पानी यसरी उम्रिनु र यहाँ भित्तामा उम्रिनु भनेको गजब हो। यहाँ देखिरहनु भएको छ। र हाम्रो रोहित भाइ, के छ रोहित भाइ? ठिक छ। अब यो यसमा के लाउँदै हो? यो ग्रेनाइट।
ग्रेनाइट हजुर।
अब यहाँ ढल्किने पनि बन्छ होला नि त पछाडि,
बन्दैन, पछाडि ढल्किने यसमा छैन, हुँदैन।
हुन्छ? ओहो, ल धमाधम ग्रेनाइट।
यो यति नै हो। यसमा यसो हात राख्नु मिल्ने गरेको यहाँनिर ट्याक्क पिलरको डिजाइन आएको हुन्छ, त्यति नै।
हजुर त्यति नै। अनि यो माथि चाहिँ के हुन्छ?
यो माथि
माथि माथि चाहिँ के लाग्छ? सिलिङहरू
केही लाग्दैन होला, लाग्दैन होला है, भन्ने मात्रै हो।
लाग्दैन होला। यसरी हाम्रो रोहित भाइ धमाधम काम गर्दै दर्शक महानुभाव, यसरी चाहिँ काम भइरहेको छ ज्येष्ठ नागरिक पार्कको पछिल्लो यो अवस्था। र हेर्दा हेर्दा यहाँ तल्लोपट्टि अर्को सेतो संरचना चट्टसँग बनिसकेको छ। अब त्यो चाहिँ यो फिस पोन्ड को लागि चाहिँ एउटा टहरा बन्दैछ। र यतातिर लान्छु म तपाईँहरूलाई। यो चाहिँ एरिना, यो चाहिँ अत्यन्त ठुलो 200 जना अट्ने एउटा गोलो थिएटर जस्तो हुने गरी बन्दैछ। यो यहाँले देखिरहनु भएको छ होइन, यो यस्तो बन्दैछ। र यो चाहिँ तपाईँको गोर्खा चौतारीभन्दा 10 फिट सानो छ अरे, र हाम्रो डिजाइनर गोपाल राई दाइले भन्नुभएको। र यो पनि अब निर्माणकै क्रममा रहेको छ। र यहाँ यतातिर चाहिँ वाटर फाउन्टेन अथवा फाउन्टेन गेट बन्दैछ, जुन चाहिँ यो फाउन्टेन गेट भन्नाले चाहिँ तपाईँको पानी, तपाईँलाई थाहा छ, पानीको फहरालाई फाउन्टेन भनिँदो रहेछ भनेपछि फाउन्टेन गेट बन्दैछ। र यसको लागि चाहिँ अब यहाँनिर पक्कै पनि केही होला होइन। अब यहाँ अहिले खोला सुक्खा छ, यहाँ ओह्रालो झर्ने ठाउँ छ र यो पल्लोपट्टि तामाखामबाट आउने खोला छ भने यतातिर चाहिँ तपाईँको यहाँ यो ठाउँलाई पनि रोकथाम केही हुन्छ होला, पहिरोको रोकथाम अथवा के गरिन्छ होला सायद होइन। यहाँ चाहिँ फाउन्टेन बन्दैछ। र म यता फर्काउँछु तपाईँलाई। र यो सँगै यहाँ अहिले चट्टसँग यस्तो गजबको यो संरचनाहरू बनिरहेका छन्। यी संरचनाहरूले अब यता पनि अर्को देखाइसकियो, यति धेरै फाँड्दाखेरि यो ठाउँ देखियो र यसलाई पनि चाहिँ केही न केही यहाँ बन्छ भन्ने मलाई लागेको छ। र ज्येष्ठ नागरिक पार्क दिनानुदिन यसरी निर्माणको क्रममा अगाडि बढिरहेको छ। र आज यहाँ श्रमदान छैन दर्शक महानुभाव, किनभने उधौली पर्व भएको हुनाले पनि चाहिँ अहिले श्रमदान नभइरहेको हो। र यहाँ चाहिँ एउटा वेब कुर्सी अथवा यो तरङ्गित हुने खालको एक प्रकारको कुर्सी राखिँदैछ, यो यहाँनिर आउँदैछ। र यहाँनिर चाहिँ आज के गर्दै हुनुहुन्छ हाम्रो दिपेन्द्र मामा। र ल यहाँ यसरी उहाँहरू नापजाप गर्दै हुनुहुन्छ। अत्यन्त गजबको एउटा यहाँ संरचना ज्येष्ठ नागरिक पार्कमा बनेको यो फेस पोइन्टको यो भ्यू है। ल यसरी नापजाप गरिरहनु भएको छ। र पक्कै पनि यहाँ केही एउटा बन्न लागिरहेको म यहाँलाई जानकारी गराउँछु। मामा यो के को लागि नापजाँच अहिले? कङ्क्रिटिङको लागि। मामाले यहाँ यसरी नक्सा कोरिरहनु भएको छ
10.7।
कङ्क्रिटिङ।
त्यहाँको चाहिँ 2.5।
मामा अब यो वाल हटाएर हुन्छ कि यतिकैमा कङ्क्रिटिङ हुन्छ यो?
हजुर, होइन, यतिकैमा।
ए यो मुनि भुइँको लागि
यो यता पनि हुन्छ, भुइँमा पनि सबै कुरा।
कङ्क्रिटिङ, पानी नछुइने गरी है।
हजुर हजुर।
मामा यो ठ्याक्कै यो बनेको संरचना चाहिँ के भन्ने?
यसलाई यो त यसको नाम त अहिले यो फिस पोन्ड हट छ।
हजुर, फिस पोन्ड हट भनेपछि यो यसरी बन्दैछ, कङ्क्रिटिङको लागि तयारी गर्दै हुन्छ मामा।
यसैको नामबाट।
हस्, हाम्रो दिपेन्द्र मामा।
अलि लड्नु होला, यता हेर्दै काम गर्नु न।
अब यता लान्छु म तपाईँलाई, यहाँ खोला यस्तो छ र यहाँ चाहिँ अर्को के हो भन्दाखेरि चाहिँ यो खन्युको चौतारी पनि बनाउने भन्ने कुरा रहेछ।
अलि त्यहाँ झरेर फेरि।
यहाँ टक्कसँग यस्तो बनिसकेको छ र यता एकपछि अर्को संरचनाहरूले एउटा आकार लिइसकेका छन्, लिँदैछन्, चट्टसँग बन्दैछ र अत्यन्त सुन्दर संरचनाहरू बन्दैछन् यहाँ। यो श्रम संस्कृति पार्कभन्दा अलिक तलतिरको दृश्य हो यो ज्येष्ठ नागरिक पार्क। तपाईँ धरान आउनुभयो भने फुस्रेदेखि भित्रतिर छिर्नुभयो अथवा यो धरान 20 को यो क्षेत्र आइपुग्नुभयो भने तपाईँले धेरै कुराहरू देख्नुहुनेछ, धेरै कुराहरू बुझ्नुहुनेछ अथवा धरानको पार्कको बारेमा राम्ररी जानकारी पाउनुहुनेछ भन्ने मलाई लाग्छ। यसो गर्दै म यता जाँदैछु। यो अत्यन्त गजबको बाँस छ। यो बाँस जङ्गल घारीभित्र लुकेको अवस्थामा थियो अस्ति, अहिले चाहिँ तपाईँको यसरी संरक्षण गरिएको छ। र यहाँ फेरि एउटा अर्को रिटर्निङ वाल उठ्दैछ। यो रिटर्निङ वाल उठ्नुको मुख्य कारण यहाँनिर चाहिँ मिनी गल्फ कोर्स बन्दैछ, त्यसको लागि अहिले यहाँ काम भइरहेको छ भन्ने मलाई लागिरहेको छ। अहिले यहाँ जग खनिएको रहेछ। अब यसलाई बिस्तारै काम गर्दै अगाडि लगिँदैछ भने तल्लोपट्टि चाहिँ लगभग लगभग जग निकै क्लियर भइसकेको अवस्था रहेछ। ल, यसरी काम भइरहेको म यहाँलाई जानकारी गराउँछु। दर्शक महानुभाव, ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्थाहरू यिनै हुन्। र वास्तवमै एउटा कस्तो हो भने बनाउनु गर्न चाह्यो भने धेरै राम्रो कामहरू पनि गर्न सकिँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरणहरू हुन् यिनीहरू। मेयर हर्क साम्पाङ निर्वाचित भएपछि चाहिँ हेर्नुहोस् त ल, यो पेरिमिटर अर्थात् बाटो यति राम्रो बन्दैछ होइन। यो फलामको बेरा अनि यस्तो खालको बनिसकेको छ। यतातिर त्यत्तिकै काम भइरहेको अवस्था छ। आज उधौलीको कारण चाहिँ श्रमदाताहरू आउनु भएको छैन, तर पनि चाहिँ यसरी काम भइरहेको म यहाँलाई जानकारी गराउँछु। अत्यन्त सुन्दर, अत्यन्त गजबको संरचना को रूप आइरहेको छ यतिखेर यहाँ। ज्येष्ठ नागरिक पार्क साँच्चै ज्येष्ठ नागरिक पार्क भन्न लायकको बन्दैछ। र वास्तवमा यो मलाई चाहिँ के लाग्छ भनेदेखि एउटा इतिहास बन्दैछ, एउटा नौलो काम बन्दैछ होइन। उहाँले यहाँनिर चाहिँ फाइनल्ली अहिले जोड्दै हुनुहुँदो रहेछ यहाँ। ल, म यसो हुँदै म अगाडि बढिरहेको छु। ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्था र ज्येष्ठ नागरिक पार्क एउटा यस्तो पार्क बन्दैछ जुन पार्क तपाईँहरूले होइन देखिरहनु भएको हो नियमित रूपमा। यो एक रुपियाँ राज्यको पैसा प्रयोग नगरिकन दाता र श्रमदानबाट निर्माण भइरहेको छ र मेजर मेजर कामहरूमा चाहिँ तपाईँको अहिले निकै मिस्त्रीहरू प्रयोग गरिएको छ, नत्र भने अन्त त्यस्तो छैन। र वास्तवमै भन्नुपर्दा एउटा नमुना काम यसरी अगाडि बढिरहेको छ। महानुभाव, कस्तो लाग्यो तपाईँहरूलाई ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्थाको बारेमा मैले यिनै जानकारी दिएँ। र यतिखेर धरान चासोक तङ्नामय भएको छ, चासोकमय भएको छ, उधौलीमय भएको छ। यो क्रममा तपाईँहरू धरान आउनुहुन्छ र आउनु भएको छ भने तपाईँहरू घुम्न आउनुहोस् श्रम संस्कृति पार्क, ज्येष्ठ नागरिक पार्क। अब त लगभग घुम्न मिल्ने भएको छ ज्येष्ठ नागरिक पार्क पनि भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।